होइन, मधु केसीजी के गर्नु लाउनु हो तपाईँले यसरी यो कुचो लिएर मधुसमा के बढाउनु लाउनु हो?
होइन, पहिला गाउँमा चाहिँ गाई भैँसी टन्न पालिन्थ्यो, मधुसभरि घिउ हुन्थ्यो। अहिले गाई भैँसी गाउँमा चाहिँ छैनन्, गाउँ मान्छेहरू चाहिँ गाउँमा बस्न छोडे। अब यहाँ त अब मौरी बस्न थाले मधुसभित्र त।
त्यो कहिलेदेखि बसेको रहेछ यसमा मौरी?
अब के यो तत्कालै आएको मौरी हो। अब घिउ नभएपछि घिउको सट्टा चाहिँ यसले चाहिँ मौरीले म दिन्छु भनेर चाहिँ आएको हो यो मधुसभित्र।
पहिला घिउ राख्ने गर्नुहुन्थ्यो होइन हाम्रा हजुरबा आमाहरूले, तपाईँले पनि राख्नुभयो कि घिउ नै?
हाम्रा पालासम्म हामीले अलि थोरै सानो बच्चामा भेट्यौँ।
हजुर हजुर।
अलि चाहिँ हामी अलि बढ्दै जाँदा यो के अरे मधुसभित्र चाहिँ घिउ भेटाएनौँ। त अहिले चाहिँ त्यसको सट्टामा चाहिँ मधुसभित्र मौरीभित्र अझ मौरी त मह दिने भयो। पहिला चाहिँ अब
अब यसलाई के गर्नुहुन्छ, यो मौरीलाई केमा सार्नुहुन्छ?
यसलाई व्यवस्थापन गरेर र नयाँ आधुनिक धोन्द्रामा सार्ने र चाहिँ यसलाई फेरि आगामीमा फेरि मधुसभित्र चाहिँ आओस् अब भन्ने हिसाबले चाहिँ राख्ने सोचेर आएको छु मैले।
ए यसलाई चाहिँ अब तपाईँले यसलाई कसरी लिएर जानुहुन्छ
यसलाई अब पहिला चाहिँ यसमा निकालेर चाहिँ अर्को धोन्द्रामा राखिन्छ, विकासी धोन्द्रामा।
धोन्द्रामा है? हजुर।
अब मान्छेहरूले गाई बस्तुहरू पाल्न छोडे, घिउ अब भएन गरेर अब फेरि मौरी आएर चाहिँ यो पनि एउटा लक्ष्मीको चिज हो। अब उसको घिउको सट्टा यसले चाहिँ अब मह भरिदिने भयो, लक्ष्मीको काम गरिरहेको यसले।
यो कुच्चाले बढाएर त तपाईँ लहट्ने चाहिँ गर्न हो, यसरी त कहाँ कसरी राख्नु सार्नुहुन्छ तपाईँले?
यो चाहिँ यसरी यो हातले औरी चलाउँदा मौरी मर्ने सम्भावना बढी हुन्छ।
हजुर।
यसरी गर्दाखेरि मौरी नमर्ने, नजिस्किने र सहज रूपमा अर्को धोन्द्रामा सर्ने हुन्छ। उतातिर सेट गरिरहेको छु मैले,
ए रानी, यसको रानी हुन्छ होइन मेन रानी गइ लगिसक्न उता अर्को घरमा गइसक्यो।
राखिसकेको छु, उता रानी सेट गरिसकेको छु मैले। रानी गइसक्यो। अब यो चाहिँ उडे पनि अन्त कोही जान्न, ट्याक्कै रानीको गन्धले पाइसकेको छ। त्यो सट्टभित्र चाहिँ पस्छ, रानीको चाहिँ गन्धमा चाहिँ पस्छ, धोन्द्रामा गइसकेको छ। अब आधी आउँछ यहाँ।
चाका पनि निकाल्न अघि यसबाट,
सबै चाकाहरू निकालेर सेट गरेर अब चाहिँ यहाँ खालि धोन्द्रो मात्र छ, मधुस मात्र छ।
चाका कति निकाल्न यसबाट?
यो त म चाहिँ 5 किलो त निक्लियो होला, लगभग चाहिँ 5 किलो म निक्लियो होला।
कहाँ लगायो यसले चाका? चाका
यो यसरी लगाएको थियो, लाइनसित लगाएको थियो, एकदम राम्रोसँग लगाएको थियो।
लाइनसित लगायो
अब यसलाई मैले चाहिँ सोचेको छु अब पुरा फ्रेम सेट गरेर यसमा चाहिँ सर्लक्कै पुरा फ्रेम भर्ने र आगामी अब चाहिँ सिजनमा पुरा चाहिँ मधुसभित्र पुरै फ्रेमहरू सेट गराएर पुरा म चाहिँ भरोस् भन्ने हिसाबले चाहिँ गर्न खोजिरहेको छु।
यो
यस्तो छ
भनेपछि यो घारमा त 2-3 महिना पहिले आएर बसेको रहेछ त यो मधेसमा।
होला, जहाँसम्म चाहिँ 2-3 महिनै पहिले आएर बस्यो होला। यो चाहिँ हामीले अलिक पछि देखियो होला।
पछि कसरी थाहा भयो त यो यसरी आएर बसेको?
यो अब गाई अब उड्ने क्रममा यसले खाना खोज्ने रस लिने क्रममा यसलाई देखियो हामीले। त्यो सङ्ख्या वृद्धि पहिला थोरै माउ आयो होला, त्यसपछि बच्चा जन्माएपछि अब सङ्ख्या नै अलिक बढी भयो, त्यसपछि हामीले देखियो होला।
त्यसो भएर म निकाल्नु हो, अब यसलाई अर्को घारमा सारेर
म निकाल्यो, म पनि खाइयो टन्नै। त्यसपछि अब चाहिँ अर्कोमा सार्ने अब
त्यसो भए हामीले पनि खान पाइने हो।
पाइन्छ, एकदम पाइन्छ।
ठिक छ, त्यसो भए
भिडियो गर महेन्द्र, नजिकबाट भिडियो गर, उता घर बखत आउने
यहाँ हानिरहेको छ, कालो देखिने रहेछ, लाइट हान्ने रहेछ कि।
गोलोलाई फोकस गर नजिकबाट।